आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज फागुन 7 गते यस अवसरमा, दिवसको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना। फागुन 7 गते भन्ने बित्तिकै प्रजातन्त्र, लोकतन्त्र, प्रेस स्वतन्त्रता र नागरिक अधिकारको स्वतन्त्रताको दिनमा पनि रूपमा लिने गरिन्छ। आजभन्दा 75औँ वर्ष अगाडि प्रजातन्त्र दिवसको रूपमा देशमा प्रजातन्त्र बहाली भएको थियो। सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम गरी आज देशका विभिन्न ठाउँहरूमा प्रजातन्त्र दिवस मनाइँदैछ र मनाइरहेको अवस्था पनि छ। र 2007 साल फागुन 7 गते एकतन्त्रीय राणा शासनको अन्त्य भई प्रजातन्त्रको स्थापना भएको यो सम्झनामा आज यो दिवस मनाइएको छ। फागुन 7 गतेकै जगमा टेकेर 2046 साल चैत्र 26 गते प्रजातन्त्र पुनर्स्थापना भएको थियो। यसैको जगमा 2063 साल वैशाख 11 गते लोकतन्त्र प्राप्त भएको छ। यसै पृष्ठभूमिमा 2065 साल जेठ 15 गते पहिलो संविधान सभाले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देशको रूपमा स्थापित गरेको छ र दोस्रो संविधान सभा 2072 सालले आज असोज 3 गते संविधान घोषणा गरी आज हामी नयाँ संविधानमा नयाँ एउटा लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक मुलुकको रूपमा अगाडि बढिरहेको छ। 2007 सालदेखि आजसम्म आइपुग्दा मुलुकको विभिन्न राजनीतिक कालखण्ड पार गरेको छ र विभिन्न राजनीतिक परिवर्तनहरू भएका छन्, सत्ताहरू परिवर्तन भएको छ, तर नागरिकको आम निमुखा जनता, गरिब किसान मजदुर आम नागरिकको जीवन, विपन्न वर्गको जीवनमा खासै सुधार आइरहेको छैन। आज पनि गरिबका छोराहरू आज विदेश जान बाध्य छन्। आज पनि हाम्रा युवाहरू आज खाडी मुलुकमा अथवा रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा आज पनि नेपालीहरू ठुलो सङ्ख्यामा विदेश जानुपर्ने अवस्था छ र विदेशमा पनि विभिन्न दुःखदायी घटनाहरू भइरहेको छ। यो कुराले पनि आजका शासकहरूलाई छोइरहेको छैन र गरिब जनताको जीवनमा परिवर्तन आइरहेको छैन। र 2007 सालको राजनीतिक परिवर्तनपछि आएका विभिन्न परिवर्तनको बारेमा नि आज हामी चर्चा गर्नेछौँ। र फागुन 7 गतेको प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट शाही सम्बोधन, शाही सन्देश पनि आज सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा आएको छ। यो राजाको संवेदनलाई पनि विशेष अर्थपूर्ण रूपमा लिएको छ र राजाको धैर्यतालाई पनि बुझ्न आग्रह गरिएको भन्ने कुरा आएको छ। यसलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। 2007 सालको राजनीतिक परिवर्तन, त्यस यताको विभिन्न राजनीतिक कालखण्ड लगायतको र राजाको शाही सम्बोधनको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेपाली काङ्ग्रेसका नेता राजनीतिक विश्लेषक लोकेश ढकाल हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु। नमस्कार।
धन्यवाद। जय नेपाल।
यहाँलाई प्रजातन्त्र दिवसको अवसरमा विशेष शुभकामना पनि छ यहाँ मार्फत सबैजनालाई।
धन्यवाद। म नवराजी मार्फत न्यूज 24 टेलिभिजन मार्फत आम नेपाली जनतामा प्रजातन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण राजनीतिक दलको नेतृत्वमा प्रजातान्त्रिक मूल्य मान्यता संस्कार अनुसार राजनीति गर्न प्रेरणा मिलोस् यो दिनले भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
र आज पनि प्रजातन्त्र दिवस हामी मनाउँदैछौँ। टुडी खेलमा पुगेर राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरू पुग्नु भएको छ। उहाँहरूको विभिन्न सन्देशहरू आएका छन्। तर नेपाली जनताको मुहारमा आज पनि गरिबका छोराछोरी विदेशै गइरहेको अवस्था छ, किसानको अवस्था उस्तै छ। तपाईँ त विभिन्न तहमा राजनीतिक जीवन भोग्दै झेल्दै पनि आउनुभएको छ। हामी 7 सालपछि त हामी धेरै परिवर्तन मुलुकले पाइसक्यो, तर हाम्रो अवस्थामा खासै परिवर्तन आएको छैन,
अब परिवर्तन आउँदै नआएको भन्ने पनि होइन।
जनताको जीवनमा आएन।
7 सालदेखि अहिलेसम्म देशमा कोरा राजनीति परिवर्तन मात्रै होइन, अरू भौतिक विकास, आर्थिक प्रगति, उन्नति हुँदै भएनन् भन्ने होइन। तर दुनियाँ जुन स्पिडमा हिँडेको छ, हाम्रो नेपालको चाहिँ समस्या कहाँ रह्यो भने हामी लामो समयसम्म राजनीतिमै हामी बढी रुमल्यौँ। 7 सालमा त प्रजातन्त्र प्राप्ति त भयो, तर 7 सालमा प्राप्त भएको प्रजातन्त्र 10 वर्ष पुग्दा नपुग्दै 17 साल पुस 1 गते खोसिने काम भयो।
फेरि 30 वर्षसम्म हामीले प्रजातन्त्र प्राप्तिकैले पुनर्स्थापनाका लागि भनेरै फेरि लड्नु पर्यो। 30 वर्षमा लडेको परिणाम होइन, 7 सालको क्रान्ति नेपाली काङ्ग्रेसको एकल लिडरसिपमा, एकल सामर्थ्यमा, त्यसबेला अन्य राजनीतिक दलहरूको कुनै उपस्थिति थिएन। कम्युनिस्ट पार्टी 6 सालमा स्थापना मात्रै भएको थियो, राष्ट्रिय राजनीति उसको कुनै उल्लेखको उपस्थिति नै थिएन। त्यो स्थितिमा काङ्ग्रेसले नै हो 7 सालको क्रान्तिको लिडरसिप गरेको, परिवर्तन ल्याएको भने 30 वर्षसम्म पञ्चायती व्यवस्थाका विरुद्धमा पनि नेपाली काङ्ग्रेस लडे। त्यसपछि कम्युनिस्टहरूले पनि साथ दिए। 46 सालको राजनीति परिवर्तन भयो, पञ्चायती व्यवस्था विघटन भयो, बहुदलीय व्यवस्था भनौँ प्रजातन्त्र पुनर्स्थापना भयो।
2046 सालको राजनीतिक परिवर्तनमा मैले गणेशमान सिंहको पनि एउटा सर्वोच्च नेताको पनि नाम लिन चाहेँ, तर काङ्ग्रेसले खालि ब्याज मात्रै खायो।
त्यो परिवर्तनपछि
हिजोको इतिहास तपाईँले कुरा गर्नु भने 7 साल 17 साल अझ 46 47 तपाईँले त्यही बेचेर खानुभयो कि काङ्ग्रेसले, अरू केही पनि गरेन।
46 साल 62 63 सबैको नायक त काङ्ग्रेसै हो नि, होइन? त्यो भन्न मिल्यो गुनासो किनभने देशको सबैभन्दा ठुलो दल काङ्ग्रेस हो, यो देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो, प्रजातान्त्रिक आन्दोलनको मुटु हो। नेपाली काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, देशको प्रमुख राष्ट्रवादी शक्ति हो। हिजो राज संस्था हुँदा प्रमुख राष्ट्रवादी शक्ति राज संस्था थियो। राज संस्था आज संविधान त राज संस्था छैन, तर अस्तित्वमा राज संस्था छ। यहाँले अघि नै साई सन्देशको कुरा गरिसक्नुभयो। प्रजातन्त्र दिवसको अवसरमा पूर्व महाराज ज्ञानेन्द्रको साई सन्देशको पनि चर्चा गर्नुभयो। भने चर्चा गर्नुभयो, किन गर्नुभयो? उहाँको अस्तित्व छ। पिपुलमा जाँदा, जनताका बिचमा जाँदा जनताको ठुलो उपस्थिति महाराजलाई स्वागत गर्नको लागि भइरहेको छ। 2072को संविधानले राज संस्थालाई स्वीकार नगरे तापनि आम नेपाली जनताको मनमा त राज संस्था अझै पनि रहेछ भन्ने कुरा जनताले गरेको त्यो स्वागतलाई, जनताले गरेको त्यो रेस्पोन्सलाई र अहिले महाराज धिराजबाट जारी भएको आज फागुन 7 गतेको सन्दर्भ, प्रजातन्त्र दिवसको सन्दर्भमा जारी भएको सन्देशलाई आम नेपालीले एउटा अर्थपूर्ण तरिकाले रेस्पोन्स गरेको देखिन्छ। राजनीतिक दल परिवर्तनकारी शक्तिहरू काङ्ग्रेस र कम्युनिस्टका कुनै नेताहरूले साई सन्देशको आलोचना गर्ने, खण्डन गर्ने अथवा प्रतिक्रिया दिने ल्याकत पनि राखेका कतै देखिँदैन। अहिलेसम्म मैले काहीँ प्रतिक्रिया तपाईँले काहीँ सुन्नुभएको थाहा छैन, म दिनभरि त व्यस्त भएँ अन्य अन्य विभिन्न प्रोग्राममा। तथापि मैले कुनै राजनीतिक दलहरूले महाराजको आजको सन्देशको विरोध गरेको, किन विरोध गर्न सक्ने हैसियतमा समेत राजनीतिक दलहरूका लिडरसिप रहेनन्। हामी बढी सत्ता केन्द्रित भयौँ, मूल्यको राजनीति गरेनौँ, पोलिटिकल स्टेबिलिटी भएन। हामीले केवल प्रधानमन्त्री कसरी बन्ने, म्युजिकल चेयर जस्तो आलो पालो प्रधानमन्त्री बन्ने र आम नेपाली जनताले के खोजेका छन् त, त्यो संविधान निर्माण गर्ने क्रममा पनि जनताको भावनाको प्रतिबिम्ब संविधानमा भएन, संविधान आम जनताको साझा दस्तावेज भएन। झेलझालपूर्ण तरिकाले एकातर्फ महाराज संसद पुनर्बहाली गरी बक्स्योस् भनेर आन्दोलन गर्ने, महाराजबाट संसद पुनर्बहाली गर्ने, महाराजबाट प्रधानमन्त्री लगायतका मन्त्री परिषदले शपथ खाने अनि त्यो मन्त्री परिषदले जालझेलपूर्ण तरिकाले फेरि राज संस्थालाई फाल्ने काम। कि जनक्रान्ति 7 सालको जनक्रान्तिले जस्तो राणालाई उखलेर फाले जस्तो गरे के फाल्न सक्नु पर्थ्यो। 62-63को आन्दोलन जनक्रान्ति होइन, आन्दोलनै हो।
त्यस्तो यहाँले
सहमतिमा गएर टुङ्ग्यो। वैशाख 11 गते राजासँग सम्झौता गर्ने।
महाराजको सन्देश पनि आइरहेको छ भन्नुभयो, महाराजको लाइनमा बोल्नु भएको त होइन नि,
मलाई होइन, मलाई महाराजको लाइनमा बोलेको होइन, म नेपालको लाइनमा बोलेको, देशको लाइनमा बोलेको। पहिला राजनीतिको ध्येय पहिला नेसन फर्स्ट भन्ने हुनुपर्छ। अहिलेको राजनीतिको ध्येय नेसन फर्स्ट भएन, सत्ता फर्स्ट।
होइन?
जुनसुकै मूल्यमा प्रजातान्त्रिक मूल्य मान्यतालाई छोडिदिनुहोस्।
हिजोको महाराजहरूलाई 7 सालमा पनि एक किसिमको जनताको प्रजातन्त्र ल्याइयो होइन, 46 47 र 62 63 सालदेखि हामी सङ्घीय गणतान्त्रिक अवस्थामा आइसकेपछि महाराजको अभिव्यक्तिको के अर्थ हुन्छ र? इतिहास हो नि त्यो त,
महाराजको अभिव्यक्ति
त्यो अर्थ छ। अब
अर्थ हुँदैन भने तपाईँहरू मिडियाले महाराजको अभिव्यक्तिलाई बडा प्रमुखता होइन।
हिजो पूर्व राजाले देश र जनतालाई सम्झेर केही त भन्न सक्नुहुन्छ होला, तर अब आजको दिनमा यति ठुलो हामी सङ्घीय गणतान्त्रिक अभ्यासमा, संविधानमा, नयाँ अभ्यासमा हामी छौँ भने महाराजको कथा भन्दै हामी बस्ने हो र?
महाराज, यो महाराजको कथा होइन, देशको पीडा हो। हामी राजनीति परिवर्तन त गऱ्यौँ, तपाईँले अघि नै भने जनतामा निराशा छ, देशले के पायो, युवाहरू गइराखेका छन्।
जनताको निराशा तपाईँको प्रधानमन्त्रीले, तपाईँको संसदले, तपाईँको अर्थमन्त्रीले, तपाईँको योजना आयोगले गर्ने हो नि त,
नो, तपाईँले संविधान त होइन, संविधान बन्दाखेरि नै नवराजजी, अब तपाईँले मबाट उत्तर खोज्नुभयो, मलाई उत्तेजित बनाउन खोजेर पनि हुनसक्छ कि विचारहरू आओस् भनेर।
तपाईँको संविधानले।
62-63को आन्दोलनको अग्र मोर्चामा लड्ने व्यक्ति म पनि हुँ।
म 2035-36 सालको आन्दोलनदेखि प्रत्यक्ष रूपमा राजनीतिमा होमिएको एउटा युवा हो। त्यस बेलाको युवा त अहिले म अब युवा भन्न म रुचाउँदिनँ, अब उमेर दारी फुलिसक्यो, अब कति युवा भन्ने, तैपनि तपाईँहरू युवा नेता भनेर लेखिदिनुहुन्छ मिडियाका साथीहरू। भने हामीले चाहिँ त लडेको त प्रजातन्त्रको लागि, राजनीति स्थायीको लागि। जुन बेला हामीले प्रजातन्त्रको लागि लड्यौँ, बीपी गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता नेताहरूको जीवन गाथाबाट गदगद हुँदै जीवन छँदै बीपी त जानुभयो अगाडि नै, तर गणेशमान सिंह र किसुनजी जस्ता त महान नायकहरू त जीवितै हुनुहुन्थ्यो नि। उहाँले जीवन छँदै, गणेशमानले पनि जीवन छँदै, उहाँहरू गणेशमान र किसुनजी अन्तिम जीवित नेता हो नवराजी। उहाँहरूले आफ्नो जीवन छँदै आफैले स्थापना गरेको, आफैले जन्माएको काङ्ग्रेस दुखित हुँदै भारी मन लिएर आँखाबाट आँसु झार्दै काङ्ग्रेस किन परित्याग गर्नुभयो? अझ गणेशमानजीको भन्दा पनि किसुनजीको त अझ महासमितिको बैठकमा उपस्थिति हुनुभयो, उद्घाटन सत्रमा शुभकामना दिनुभयो, फुटेका दुईटा पार्टी चाहिँ मिलेकोमा खुसी हुनुभयो, तर त्यही महासमितिले गरेको निर्णयबाट दुखित हुँदै अब गणेशमानजी र किसुनजीको नाम, के अरे गणेशमानजी र बीपी कोइरालाको नाम लिँदै आँसु झार्दै कृष्णप्रसाद भट्टराई काङ्ग्रेस छोड्नुभयो। त्यसको चर्चा काङ्ग्रेसभित्र हुन्छ, तपाईँहरू मिडियाले यसो त्यसको चर्चा गरौँ, त्यहाँभित्र खोज्नुपर्छ, पीडा छ। तर देश काङ्ग्रेस कहाँ छ? आज कता कता काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने आवश्यकता छ।
काङ्ग्रेसले बाटो बिराएको हो अहिले, म अलिकति यहाँलाई जोड्न चाहन्छु।
म आज प्रजातन्त्रवादी प्रजातन्त्र सेनानी सङ्घकोमा आज अधिवेशन मलाई कुनै निम्तो पनि थिएन, तथापि पुराना काङ्ग्रेसले दिक्कपाल फुएका जसले विगतमा प्रजातन्त्र लडे, उनीहरूले लडेको कारणले देशमा प्रजातन्त्र आयो र अहिले चाहिँ तपाईँको चाहिँ तिग्रे मुङ्ग्रेहरूले चाहिँ नि इन्जोय गर्न पाएछन्। बिचारको राजनीति छैन, केवल राजनीति केमा छ तपाईँको शक्ति पैसामा छ, होइन, डनगिरीमा छ। भने नेपाली कङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल 2003 सालमा नेपाली काङ्ग्रेस जेकालाई स्थापना भएको थियो र नेपाली राजनीतिका लागि बीपी कोइरालाले राष्ट्रिय एकता र मेलमिलापको नीति जेकालाई दिनुभएको थियो। ती सबै छोडेर हामी केवल सत्ता केन्द्रित भयौँ। कसैलाई पटकै प्रधानमन्त्री बनाउनलाई, कसैलाई राष्ट्रपति बन्ने नाममा काङ्ग्रेसले वामपन्थी भाषमा फस्यो, कम्युनिस्टका मुद्दाहरू बोक्यो, आफ्ना मौलिक चिन्तनहरू छोड्यो,
तर अहिले काङ्ग्रेस चाहिँ कम्युनिस्ट बिना चाहिँ बाँच्नै नसक्ने अवस्था देखिएको छ। हुन त अब हिजो पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी जस्ता नेताहरू पनि कम्युनिस्ट आन्दोलनमा देखिनुभयो, उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो होइन।
चुनाव लड्न पर्ने माओवादीसँग मिलेर अब एमालेसँग लड्ने होला।
आज माओवादी शक्ति सँगसँगै नेपाली काङ्ग्रेस हिँडेको अवस्था छ। एउटा भनौँ तत्कालीन नेता गिरिजाप्रसाद कोइरालाले एउटा माओवादीलाई एउटा बाटोमा भनौँ न शान्ति सम्झौताको बाटोमा ल्याउनु भयो, त्यसपछि हामी यहाँसम्म आइसकेको अवस्था छ भने तर मुलुकले त अझ पनि केही पाइरहेको अवस्था छैन। नयाँ शक्तिहरूलाई किनारा लाउने काम पनि भइरहेको छ र पुराना दलहरू आज गठबन्धनको नाममा छन् होइन, सरकारमा छन्, तर आज खास परिवर्तन आउन सकेन भने हामीले 7 सालदेखि तपाईँलाई यहाँसम्म जोड्न खोजेको हो।
होइन, सास मैले अघि नै विश्लेषणमै भनिसकेँ नवराजजी, राजनीति कोरा राजनीति परिवर्तन त भयो। हामीले प्रजातन्त्रलाई फेरि के भन्यौँ, लोकतन्त्र भन्यौँ। अहिले प्रजातन्त्र भन्यो भने त चाहिँ हाम्रो यो तथाकथित परिवर्तनकारी यो 12 बुँदे पक्षधरहरू त त्यो घोर प्रतिगामी हुन्छ। प्रजातन्त्र भन्न हुँदैन, लोकतन्त्र भन्नुपर्छ होइन। अझ लोकतन्त्र अझ इन्द्रिज भएर 46 सालको जनआन्दोलन प्रजातन्त्रका लागि, 7 सालको जनक्रान्ति प्रजातन्त्रको लागि, 62-63 को आन्दोलन लोकतन्त्रको लागि, अनि जेठ 15 गते अनि गणतन्त्र घोषणा गरिसकेपछि चाहिँ त्यो लोकतन्त्र इन्द्रियबाट के भयो गणतन्त्र। गणतन्त्र भनेकै एकदम एकदम अझ समृद्ध डेमोक्रेसी हो भनेर हामीले केवल जनतालाई ठग्ने भाषामा मात्रै, शब्दहरूमा मात्रै अल्मलिने काम गरेका छौँ। सारमा नेपालमा प्रजातन्त्रले स्थायित्व लिनै सकेको छैन, प्रजातन्त्र सुदृढ हुनै सकेको छैन। दलतन्त्र चाहिँ भयो, नेतातन्त्र चाहिँ भयो, दलहरू पनि तपाईँ पार्टीको विधानअनुसार चल्न सकेका छैनन्, त्यहाँ डेमोक्रेटिक अभ्यास हुन सकेको छैन। डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई कमजोर। नेपाली कङ्ग्रेस त एउटा राजनीतिक दल मात्रै थिएन, यो दलहरूको पनि दल हो काङ्ग्रेस। तर त्यसले काङ्ग्रेसले आफ्नो त्यो ओनरसिप, त्यो यो देशको गार्जियनसिप काङ्ग्रेसले लिनबाट चुक्यो। केवल हामी सत्ता केन्द्रित, कतिपटक प्रधानमन्त्री हुने, कतिपटक मैले प्रधानमन्त्री भएर अब के गर्ने, देश र जनताको समस्या के के हुन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्नेतिर हाम्रो छैन। अब अहिलेका मेरा नेतालाई पनि अब 17 महिनापछि कसरी, 17 महिना कसरी जाओस् र म प्रधानमन्त्री बनौँ भन्ने छ।
भने हिजोको परिवर्तनका नाममा पनि कोरा राजनीति परिवर्तन गऱ्यौँ, त्यहाँ सत्ता केन्द्रित भयो, राजनीति विचार आदर्श मूल्य मान्यता प्रजातान्त्रिक संस्कार संस्कृति भने राजनीतिक दलहरूमा छैन। जबसम्म दलहरूमा प्रजातान्त्रिक संस्कार र संस्कृति इस्ट्याब्लिस हुँदैन, कार्यकर्ताहरूमा निष्ठा आदर्शका पूर्ण कार्यकर्ताहरू उत्पादन हुँदैन, कार्यकर्ताका नाममा केवल तपाईँ बिचौलियाहरू उत्पादन, तपाईँ पार्टीका भातृ संस्थाहरू, विद्यार्थी संस्थाहरू, तरुण विद्यार्थी फाँटहरू जम्मै बिचौलिया उत्पादन गर्ने कारखाना बनेका छन्। भनेपछि राजनीतिमा अनि विसङ्गति, विकृति, निराशा नभएर के होस्,
राजनीतिमा बिचौलिया र अपराधीकरण बढ्यो।
राजनीतिक अपराधीकरण होइन त्यो बढ्यो। तर त्यसलाई त्यसतर्फ राजनीतिक दलका लिडरसिप नेतृत्व चाहिँ तपाईँको चाहिँ गम्भीर हुनुपर्ने, राजनीतिक दलमा त्यो गम्भीरता हामी देख्दैनौँ। त्यस कारणले प्रजातन्त्र त आयो, प्रजातन्त्रको नाममा फेरि लोकतन्त्र भनेर चाहिँ फुर्को थप्न थाल्यौँ, गणतन्त्र पनि आयो होला, तर जनतामा निराशा बाहेक केही पनि रहेन।
जस्तो अब 46 सालको जनआन्दोलनको तपाईँ एउटा महत्त्वपूर्ण
भ्रष्टाचारले देश दलदलमा गयो, त्यस कारणले चाहिँ जनतामा चाहिँ व्यापक निराशा भयो।
एउटा कुरा, 46 सालको जनआन्दोलनमा तपाईँ अत्यन्त सक्रिय राजनीतिमा एउटा युवा नेता भनौँ न, एउटा त्यो परिवर्तनको संवाहकको रूपमा योगदान गर्नुभयो। 46 सालपछि आज हामी यहाँसम्म आइपुग्दा परिवर्तन त राजनीतिक भयो, तर के के अवस्था देख्नुभयो त तपाईँले आफैले पनि? किन 46 साल त तपाईँहरू त सडकमा आउनुभयो नि त,
होइन, 46 सालमा पनि सडकमा आइयो, 62 63मा पनि आइयो, पञ्चायतकालमा पनि लामै जेल बस्यो, महाराज ज्ञानेन्द्रको शासनकालमा पनि थो झन्डै झन्डै पटक पटक गरेर चाहिँ 5-6 महिना जेलै बसियो। होइन
तर महाराजको चाहिँ माया लागेको हो कि के हो त?
होइन, म महाराजको माया होइन, म नेपालको माया लागेको हो, देशको माया लागेको। नेपाल निर्माण गरेको पृथ्वीनारायण शाहले त्यस बेलामा नेपाल एकीकरण नगरिदिएको भए आज हामी विश्व मानचित्रमा यो नेपाल भनेर हामी गर्व गरेर हामी दुनियाँ विदेशमा जहाँ जान्छौँ हाम्रो चाहिँ नेपालको चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा बोकेर जहाँ नेपालीको आफ्नो पहिचान छ। केवल बुद्ध जन्मिएको देश भनेर मात्रै होइन, भो पशुपतिनाथको देश भनेर मात्रै पनि होइन, नेपालको आफ्नै किसिमको छुट्टै पहिचान भएको देश। त्यो देश को हामीले चाहिने राजनीतिक परिवर्तनका नाममा
यो महाराजको जुन सन्देश छ नि, तपाईँले जुन कुरा उठाउनुभयो, फागुन 7 गतेकै पूर्व सन्ध्यामा तत्कालीन राजा ज्ञानेन्द्र शाहको जुन विज्ञप्ति आएको छ, यो कति यो उपयुक्त छ, सान्दर्भिक छ भन्ने लाग्छ यहाँलाई?
होइन, सान्दर्भिक त महाराजधिराजको यो पहिलो सन्देश आएको होइन। मैले हेरिरहेको छु, म उहाँको सूक्ष्म अध्ययन पनि गरिरहेको छु।
यो आवश्यकता छ कि छैन उहाँको सन्देश?
उहाँ राजा राजा भइसकेपछि पनि त स्वाभाविकै थियो र नेपालमा गणतन्त्र स्थापना भइसकेपछि पनि पूर्व महाराज ज्ञानेन्द्रको हैसियतमा उहाँले वैशाख 1 नयाँ वर्ष वैशाख 1 गते विजया दशमीको का दिनमा र अनि पुस 27 गते पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस र प्रजातन्त्र दिवस फागुन 7 गते वर्षको 4 दिन उहाँले देशवासीका नाममा नियमित रूपमा सन्देश दिइरहनु भएको छ। र सबै अब ठुला बडा भनेका कथित परियोजनकारमा नाममा मिडियाले त सबैलाई सूचना दिने हो नि, सबै न्युज दिनुपर्छ नि। कतिपय ठुला मिडियाहरूले अहिले पनि यो महाराजको यति महत्त्वपूर्ण सन्देश छ, यो सन्देशलाई चाहिँ नि बाइकट गरेको देखिन्छ, आफ्नो मिडियामा स्थान नदिएको मैले देखेको छु। चाहे त्यो टेलिभिजन हुनु भन्नु, चाहे त्यो अनलाइन भन्नु, चाहे डेली पेपरहरू, त्यो मिडियाको धर्म होइन। मिडियाले पूर्व महाराजको हैसियत भनेको पनि त यो देशको पूर्व हेड अफ the state पूर्व नरेश हो, उहाँको न्युज जे आछ उहाँका गतिविधिहरू त्यो मिडियाले स्थान दिनुपर्छ। सानो सानो कार्यक्रमको त हामी न्युज दिन्छौँ, त्यो दिनुपर्छ, त्यो नदिनु मिडियाको धर्म होइन, प्रजातान्त्रिक मूल्य मान्यताभन्दा विपरीतको त्यो बायसनेस हो, स्वतन्त्र प्रेसको मान्यताका बरखिलाफ हो। यो कुरो पनि म क्लियर गर्न चाहन्छु। भने महाराजधिराजको विगतको सन्देशभन्दा यो सन्देश चाहिँ अझ क्लियरिटीका साथ, अझ कडाइका साथ आएछ। अब त उहाँले त मलाई साथ दिनुहोस्, देश सङ्कटमा गइसक्यो, देश बचाउने हो भने मलाई साथ दिनुपर्छ भन्ने किसिमको स्पष्ट सन्देश दि.
तर हिजो पनि हामीले महाराजहरूको शासन त हेरेकै हो। तपाईँहरू महाराजहरूको शासनको विरुद्धमा पञ्चायतकाल विरुद्धमा लड्नुभयो, 46 साल पछाडि पनि तपाईँहरू आन्दोलन हिँड्नुभयो भने, तर अब नयाँ महाराजहरूको पनि शासन सत्ता पुरानै महाराजको शैलीमा गयो भन्ने चिन्ता छ। म यहाँसँग आउँछु। दर्शकवृन्द, आज फागुन 7 गते प्रजातन्त्र दिवसको यो विशेष अवसरमा हामीसँग नेपाली कांग्रेसका नेता राजनीतिक विश्लेषक लोकेश ढकाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि आजको इस्यु अफ the डेमा, आजको इस्यु अफ the डेमा फागुन 7 गते प्रजातन्त्र दिवसको यो विशेष अवसरमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाली कांग्रेसका नेता राजनीतिक विश्लेषक लोकेश ढकाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो 7 सालको प्रजातन्त्र आएपछि हामी यहाँसम्म आइसक्यौँ, कांग्रेस त कुनै न कुनै रूपमा नेतृत्वमै छ, तर आज कांग्रेस कहाँ छ? तपाईँ त कांग्रेस नेता हुनुहुन्छ।
हो, बडा यो कांग्रेस यो बडा पेचिलो प्रश्न सोध्नु हो नवराजी। 30 वर्षको पञ्चायती व्यवस्थामा कांग्रेस प्रतिबन्ध हुँदाखेरि पनि पुस 1 गते 2017 को महेन्द्रको प्रजातान्त्रिक कदमपछि पनि कांग्रेसकै केन्द्रबिन्दुमा राजनीति हुन्थ्यो। पञ्चहरूको विरोध जुलुस, राजाको देशवासी नाममा सन्देशहरू आउँथे, कांग्रेसलाई नै लक्ष्य गरेर कांग्रेसलाई जवाब दिन आउँथ्यो। हालाकि प्रतिबन्धित थियो। बीपी कोइराला जस्ता नेताहरू भारत प्रवासनमा हुन्थ्यो, 16औं संसद बाहिर थिए, कोही नेताहरू यहाँ नेपालभित्रै जेलमा थिए, पार्टी प्रतिबन्धित थियो। कांग्रेस यसो हेर्दा कहीँ देखिँदैन थियो, तर कांग्रेस केन्द्रबिन्दुमा थियो। पञ्चहरूको र्याली निस्कन्थ्यो कांग्रेसलाई गाली गर्न, पञ्चहरूको जुलुस निस्क्यो कांग्रेस भने समग्रमा कांग्रेस नै केन्द्रबिन्दुमा थियो, सत्तामा थिएन, प्रतिबन्धित थियो। कांग्रेसकोले काहीँ एउटा विदेशमा काहीँ एउटा कांग्रेसको प्रतिबन्धित कालमा पनि कांग्रेसको यहाँ केन्द्रीय कार्यसमिति बैठक बस्थ्यो। मुलुकभरिका मिडियाको दुनियाँको ध्यान कांग्रेसले आकर्षित गर्न सक्थ्यो। तर पैसा परिवर्तन हुँदै हुँदै आउँदै आउँदा चाहिँ विशेष गरेर 62-63 परिवर्तनपछि त कांग्रेस त प्रतिक्रियावादीमा परिणत भयो। नेपाली कङ्ग्रेसको नेताले के बोल्छन्, हिजो गणेश मान्जीले, कृष्णप्रसाद भट्टराईले बोल्दा, गिरिजाप्रसाद कोइरालाले बोल्दा मुलुकभरि एउटा तरङ्ग आउँथ्यो। अहिलेका हाम्रा नेताहरूले बोल्दा काहीँ तरङ्ग आउँदैन। कांग्रेसको केन्द्रीय समितिले निर्णय, महाधिवेशनले गर्ने निर्णय दुनियाँले हेर्थ्यो, किनभने कांग्रेस केन्द्रबिन्दुमा थियो। अहिले कांग्रेस प्रतिक्रिया जनाउने ठाउँमा पुग्यो। कांग्रेस देशको प्रमुख शक्ति हुँदाहुँदै आज देशमा यत्र यतिका कम्युनिस्ट पार्टीहरू जन्मिए, कम्युनिस्ट प्रमुख शक्ति छ। अहिले पनि संसदभित्र सबै कम्युनिस्ट पार्टीहरू मिल्दा सबभन्दा बढी शक्तिशाली को छ? कम्युनिस्ट छ। प्रजातान्त्रिक शक्ति कमजोर छ। कांग्रेसले आफू मात्रै बलियो बनाउने होइन, पर डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो बनाउने, अरू प्रजातान्त्रिक दलहरूलाई पनि प्रोत्साहन गर्ने, ऊ त गार्जियनसिप लिने, त्यो गार्जियनसिप, देशको गार्जियनसिप, देशको प्रजातान्त्रिक आन्दोलनको गार्जियनसिप लिनबाट नेपाली कांग्रेस चुक्यो। किन चुक्यो? मेरा नेतालाई राष्ट्रपति हुने नाममा, मेरा नेतालाई पटक पटक प्रधानमन्त्री नाममा, हुने अनहुने राति दिउँसो जहाँ जे विषयमा पनि हामी सम्झौता गर्न गयौँ। हामीले आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यौँ, हाम्रो विचार चिन्तन छोड्यौँ। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद लगायतका राष्ट्रिय एकता बीपी कोइरालाले नेपाली राजनीतिमा दिनुभएको, कांग्रेसलाई दिनुभएको बाटो जो थियो, गणेशमान सिंहले हिँडेको बाटो, कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो हामीले छोड्यौँ।
काङ्ग्रेसले
हामी सत्ता केन्द्रित हुने भयौँ।
आज नेकपा एमाले र नेकपा माओवादीलाई पटक पटक बोकिरहेको देखिन्छ नि। कहिले कसरी सत्ता साझेदार गर्छ कि काङ्ग्रेसले सत्ता बिना बस्न सक्दैन?
त्यो त दुर्भाग्य नि। संसदमा सबभन्दा लार्जेस्ट पार्टी छौँ। मेरो दलले प्रधानमन्त्री लिन सक्दैन, 32 सिटेलाई प्रधानमन्त्री बनाउँछौँ। त्यसपछि अर्को भाइ कांग्रेस, अहिले एमाले भाइ कांग्रेस भन्छन् नि, भाइ कांग्रेसलाई चाहिँ सत्ता सुम्पिन्छौँ। अब यो यही तरिकाले भयो भने मेरो नेता 17 महिनापछि अब कहिले 17 महिना बित्ला र फेरि प्रधानमन्त्री खाउँला भनेर मुख मिठ्याएर बस्नु भएको छ। यही हविगतमा राजनीति जाने हो भने त्यो 17 महिनामा उहाँले फेरि प्रधानमन्त्री, किन विगतमा सबै धोका दिइरहेछ नि। गिरिजाप्रसाद कोइराला राष्ट्रपति दिन्छु भनेर यहाँ सबै सम्झौता भयो, गिरिजाप्रसाद कोइराला राष्ट्रपति दिएन, धोका भयो। यसभन्दा अगाडि शेरबहादुर देउवालाई पटकै प्रचण्डले धोका दियो, प्रचण्डले पटक पटक धोका दियो, एकचोटि होइन। अब ओलीसँग गठबन्धन गर्नुभएको छ, फेरि ओली 17 महिनासँग फेरि गएर खर्लक्क शेरबहादुरलाई प्रधानमन्त्री चाहिँ सुम्पिन्छ भने के ग्यारेन्टी छ? के यिनीहरूले धोका विगतमा दिएका छैनन्? त्यस कारणले यो दुर्भाग्य छ नेपाली कङ्ग्रेस पार्टीले। ठिक छ, निर्वाचनबाट नतिजा आइसकेपछि सरकार गठन गर्न सक्ने संसदमा भएका दलहरूसँग गठबन्धन गर्नु, न्यूनतम साझा कार्यक्रमका आधारमा गठबन्धन गर्नु एउटा हद हो।
हो, काङ्ग्रेसको भाइ काङ्ग्रेस भन्नुभयो नेकपा,
तर चुनावमा नै तपाईँको माओवादीसँग गठबन्धन, त्योभन्दा नेपाली कङ्ग्रेसको बैङ्करम्सी, दिवालिया, वैचारिक दिवालियापन अरू हुनसक्छ?
हिजो पनि यहाँले तपाईँहरूले माओवादीलाई बोकेर सँगै किन चुनावमा जानुभएको हो, त्यो दुवै पक्षले फाइदा लिएकै छ त्यसमा होइन।
त्यो दुर्भाग्य हो।
अब भोलि भाइ काङ्ग्रेस भन्नुभयो यहाँले, यहाँकै शब्द लिएर मैले सापटले भने, अब नेकपा एमालेलाई पनि बोकेर हिँड्दै हुनुहुन्छ, किनभने अब यहाँहरू त्यो सँगै जानुहुन्छ होला चुनावमा पनि होइन। भनेपछि
के भन्न सकिन्छ? अहिले काङ्ग्रेसले अहिले चाहिँ महासमिति बैठकले नि अब काङ्ग्रेस एक्लै निर्वाचनमा जाने त भनिएको छ, तर यी अहिले भएका नेताहरू नै एक्लै चुनाव लड्यौँ भने हारिन्छ भन्ने त्यो मनोविज्ञानले आफूले जित्नको लागि फेरि अन्तिममा गएर फेरि काहीँ न काहीँ गठबन्धन गर्दैनन् भन्ने कुरो कुनै ग्यारेन्टी छ र काङ्ग्रेसले? छैन। म त विश्वास त छैन।
काङ्ग्रेस भनेको सत्ताको लागि मात्रै हो र?
काङ्ग्रेसमा विचार मरिसकेपछि काङ्ग्रेस सत्ताको लागि मात्रै, काङ्ग्रेसले त राष्ट्र पहिला नेसन फर्स्ट, देश बचाउनु पर्यो।
काङ्ग्रेस चाहिँ के सत्ताको लागि मात्रै हो?
के गरेर अहिले हाम्रो राष्ट्रियता यति कमजोर छ, नेपाली राजनीतिमाथि विदेशी हस्तक्षेप छ।
हिजो जस्तो अब म एउटा कुरा फेरि यहाँलाई दोहोऱ्याएँ, हिजो 7 सालको जहानीय भनौँ राणा शासनको अन्त्य गर्न काङ्ग्रेस जसरी सक्रिय भयो, जनताको मनमा बस्यो होइन, तर हामी 7 सालदेखि यहाँसम्म आउँदा त जनताको आर्थिक जीवनमा, जनताको सामाजिक जीवनमा, किनभने अघि पनि मैले सुरुमा भने नि, आज रोजगारीको लागि आज तपाईँकै सत्ता भनौँ न मुख्य दलहरू चाहिँ आज सरकारमा छन् होइन, तर हाम्रा युवाहरू आज पनि रोजगारीको लागि विदेश जानु परेको छ होइन। हाम्रा चाहिँ चेलीबेटीहरू आज विद्यार्थी पढ्नको लागि विदेश जानु परेको छ। भर्खर पनि भारतमा एउटा गम्भीर दुर्घटना भयो, प्रकृति लम्सालको छात्राको होइन, त्यसरी एउटा शङ्कास्पद मृत्यु भएको छ।
घटना भयो, प्रकृति छात्राको निधन,
भनेपछि विद्यार्थीहरू पनि विदेशमा एकदम दुःख पाइरहेको अवस्थामा छन्, युवाहरू पनि रोजगारीको लागि दुःख पाइरहेको अवस्था छ। त्यो युवा पङ्क्तिले त नेतृत्वलाई गिज्जाइरहेको अवस्था छ नि, छैन?
त्यही युवाहरू पनि सबै बाहिर होइन, अब अलिकति पढे लेखेकाहरू पनि जम्मै ब्रेन्ड विकसित देशहरूमा, श्रम गरेर खानेहरू जम्मै गल्फ र चाहिँ मलेसियामा। त्यो भएको हुनाले त अहिलेका दलहरूलाई आनन्द छ।
अनि अलिकति सक्ने वर्गका के छ छोराछोरीहरू अस्ट्रेलिया अमेरिकामा।
जुलुस निकाल्न पऱ्यो भने त मोसलवाला चाहिन्छ, ठिटाहरू चाहिन्छ। त्यस हुनाले जुलुस निकाल्दाखेरि पनि अब विरोधमा अब तपाईँ फेसबुक र ट्विटरमा गएर विरोधले मात्र त हुँदैन, जनमत त त्यसले निर्माण गर्न ठुलो सहयोग गर्छ। त्यस कारणले पनि अहिले काङ्ग्रेस कम्युनिस्टहरूलाई सत्तामा रचगच गरेर बस्नलाई त्यो सजिलो भएको छ। सबै युवाहरू पचासौँ लाख युवाहरू विदेशमा
अनि जस्तो काङ्ग्रेस चाहिँ अब पूर्ण प्रेस स्वतन्त्रता भन्छ भन्दा तपाईँ त आफै पनि प्रेस स्वतन्त्रताको लागि लड्नु भएको होइन, एउटा चाहिँ स्तम्भकार लेखक पनि हुनुहुन्छ। तर आज प्रेस स्वतन्त्रताको पक्षमा त यो हाम्रा चाहिँ लोकतन्त्रवादी शक्तिहरू देखिएन नि त।
होइन। मैले तपाईँले अहिले संसदमा पुगेको चाहिँ मिडिया यो सोसल मिडिया विधेयकलाई लिएर तपाईँले यदि प्रश्न गर्नुभएको हो भने मैले अरू ठाउँ पनि मैले भनिसकेको छु, सामाजिक सञ्जालमा मैले आफ्नो अवधारणा दिइसकेको छु।
मिडिया विधेयक, सोसल मिडिया विधेयक हेर्नुहोस् न,
प्रजातन्त्रका नाममा अराजकता पनि स्वीकार्य हुँदैन। त्यहाँ पनि मर्यादा हरेक कुराको कानुन अनुसार सबैले चल्नुपर्छ, कानुनको सम्मान गर्नुपर्छ, संविधानको सम्मान गर्नुपर्छ र आफ्नो अभिव्यक्ति शालीन ढङ्गले दिनुपर्छ। त्यसमा कुनै छैन। अराजकतालाई चाहिँ नियन्त्रण गर्न, त्यसको नाउँमा व्यक्तिगत स्वतन्त्रतालाई नै कुण्ठित हुने गरी, मिडिया स्वतन्त्रतालाई नै कुण्ठित हुने गरी जुन किसिमले चाहिँ नाना भाँतिका चाहिँ तपाईँको चाहिँ पनिसमेन्टका चाहिँ
त्यो होइन, त्यसलाई अनुगमन गर्दा प्रेस काउन्सिल छ नि त, अरू मिडिया अनुगमनका संस्थाहरू पनि छन् नि त,
होइन, मिडिया प्रेस काउन्सिल छ, प्रेस काउन्सिलले पनि ढङ्गसँग काम गर्नु पर्यो, उसलाई सञ्चार मन्त्रालय चाहिँ रेगुलेट गर्नुपर्छ होइन।
सूचना विभाग छ, सञ्चार मन्त्रालय छ होइन।
त्यहाँ अब तर कति चाहिँ तपाईँको चाहिँ विदेशमा बसेर कति त्यसमा त्यो फेरि अहिले तपाईँले अहिले कानुन बनाउँछ, टेक्नोलोजी यति विकास भइरहेको छ, मिडियामा यति टेक्नोलोजी विकास भइरहेको छ, तपाईँ कानुनभन्दा अगाडि टेक्नोलोजीको विकास छ, तपाईँ त्यसलाई फलो गर्न सकिरहनु भएको छैन
तर हाम्रो एउटा कुरा चाहिँ के भने काङ्ग्रेस चाहिँ भनौँ यो सरकार लोकतन्त्रवादी शक्तिहरूको सरकार चाहिँ प्रेस स्वतन्त्रता, नागरिक अधिकारसँग अलिक बढी त्रसित भएको किन?
होइन। कम्युनिस्ट पार्टी भनेको त प्रजातन्त्रवादी पनि हुँदैनन्, प्रेस स्वतन्त्रताका पक्षधर पनि होइनन्, कानुनी राजको पक्षधर पनि हुन्, उनीहरू एकदलीय अधिनायकवादी शासन पद्धतिमा विश्वास गर्ने हुन्। अहिले फर the time being संसदीय पद्धतिलाई नै जम्पिङ प्याडको रूपमा पुगेर भोलि आफू सर्वशक्ति हुँदाखेरि चाहिँ नि उनीहरू त साम्यवादी व्यवस्थामै जाने हुन्। तर दुर्भाग्य त के नेपाली कांग्रेस जस्तो प्रजातन्त्रको लागि लडेको, प्रजातन्त्र नेपालको सन्दर्भमा संसदीय प्रजातन्त्रको जननी दल बसेको ठाउँमा यस्तो किसिमको विधेयक आउँछ भन्दा चाहिँ त्यो चाहिँ ज्यादै दुर्भाग्यको विषय हो। एमाले त के भन्ने र? नेपाली कांग्रेस पार्टी त्यहाँ छ, सरकारमा छ। एकातर्फ नेपाली काङ्ग्रेसका सरकारमा रहेका मन्त्रीहरूको व्यक्तिगत क्यापासिटी पनि जुन किसिमले चाहिँ त्यहाँ देखिनु पर्थ्यो, गुड गभर्नेन्स होइन, सरकारको उपस्थिति
नेपाली काङ्ग्रेस युवा नेतृत्वहरू नै मन्त्रीमण्डलमा हुनुहुन्छ त होइन,
होइन। 7 महिना त भयो नि सरकारको। म यो सरकार गठन हुँदा, यो गठबन्धनको सरकार गठन हुँदा म खुसी थिएँ।
उहाँले खास देखाउन सक्नु भएको छैन।
मेरो धारणा के थियो भने 5 वर्षको लागि यो दुईवटा, हालाकि संसदीय पद्धतिमा जेठो र माइलो दल मिलेर सरकार बिरलै बन्छ, हालाकि देश चुनौतीपूर्ण अवस्थामा छ, संविधान कार्यान्वयनको प्रश्न छ, प्रजातन्त्रलाई तपाईँले स्थायित्व पाइसकेको छैन, देशभित्र चाहिँ तपाईँ धेरै समस्याहरू छन्, आर्थिक समस्याहरू छन्। बरु यो स्थितिमा राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरो, राजनीतिक स्थायित्व भयो भने मात्रै अरू कुराहरू हामी गेन गर्न सक्छौँ। त्यस कारणले काङ्ग्रेस र एमाले मिलेर स्थिर सरकार देऊ 5 वर्षसम्म, 1.5 वर्षसम्म हन्डर खाइसकेपछि प्रचण्डले यी दुइटैलाई चाहिँ लात हानेपछि अनि यी दुइटा मिल्न आए। मैले मिल्न आइसकेपछि पनि राम्रै भएको थियो, तर 7 महिनाको बिचमा जुन किसिमको जनताका निराशा थियो चिर्न र गुड गभर्नेन्स दिन र भ्रष्टाचारीहरूलाई कारवाहीमा ल्याउनु पर्छ, प्रचण्डको पालामा बरु अलिअलि केही गर्न लाग्या हो कि भने जस्ता केसहरू पनि यो आफ्ना मान्छेहरूलाई चाहिँ बचाउने काममा मात्र यो सरकार लागेको देखिन्छ होइन। चाहे त्यो सहकारी प्रकरणमा तपाईँ गिरिबन्धु टी स्टेट प्रकरण भन्नुहोस्, चाहे त्यो भुटानी शरणार्थी प्रकरण भन्नुहोस्, वाइट बडी के के नेरो बडी के के छ ती सबै कुरा अरू कतिपय भ्रष्टाचार केस पनि लाखका हजारको करोडौँको अरबौँ भ्रष्टाचार केस दिनदिनै आइरहेको हुन्छन्।
सरकार भ्रष्टाचारीहरूलाई कारवाही गर्ने क्रममा जुन किसिमको चाहिँ एग्रेसिभ लाग्नुपर्छ त्यो पनि देखिएन।
जस्तो अहिले पनि युवा नेताहरू, हिजो बीपीको आदर्शमा बसेका नेताहरू गगन, विश्वप्रकाश, प्रदीप जस्ता नेताहरू पनि छन् नि त, तर खोइ त
भने जनतामा त के को आदर्श बस्यो अरे?
उहाँहरू पनि त भनौँ ठुला नेताहरू पछि लाग्नुभयो भनौँ न।
कहाँको बीपी काङ्ग्रेसमा त अहिले बीपी कोइरालाको नाम लियो भने, कृष्णप्रसाद भट्टराईको नाम लियो भने, गणेश मान्जीको नाम लियो, प्रजातन्त्रको कुरा त प्रतिगामी हुन्छ।
आज पनि गगन, विश्वप्रकाश, मैले आज
अहिले प्रजातन्त्र भन्नै हुँदैन, लोकतन्त्र भन्नुपर्छ।
जस्तो अहिले पनि मैले
त्यो प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, जनवाद भने पनि, जनतन्त्र भने जे पनि अङ्ग्रेजीमा त डेमोक्रेसी नै हो नि, त्यही एउटै शब्दले अपिल गर्छ नि। तर हामी त जनतालाई भुल भुलाइमा, हिजो प्रजातन्त्र थियो, अब लोकतन्त्र, अब लोकतन्त्र पनि राजा फालिस त अब हामी गणतन्त्र, त्यो गणतन्त्र नै एकदम यति रिच डेमोक्रेसी हो भनेर गलत भाष्य निर्माण गरेर अब परिवर्तन हुँदैछ भने जनतालाई चाहिँ भुल भुलाइमा राख्ने। अनि जन नेपालका नेताहरू, राजनीतिक दलहरू चाहिँ नि भ्रष्टाचारमा लिप्त हुने,
एउटा चाहिँ तपाईँ कङ्ग्रेस नेता भएको हुनाले एउटा क्वेसन सोध्न खोजेको हो। आज हिजो बीपीको दर्शनमा हिँडेका युवा नेताहरू गगन, विश्वप्रकाश, प्रदीप, बद्री पाण्डे जस्ता अरू धेरै नेताहरू छन्, तर उहाँहरूको पनि त आज जुन जुन कार्यशैली त सत्ता नै देखियो नि त।
सबैको सत्ता देखियो। नम्बर एक चाहिँ म एउटा बीपीको जुन दिन नेपाली कङ्ग्रेसले दिल्लीमा गएर 12 बुँदेमा माओवादीसँग सम्झौता गर्यो, त्यसै दिनदेखि बीपी कोइराला विचार र चिन्तन त काङ्ग्रेसले पोलेर खायो।
सत्ता के पार्टीको सत्ता, के सत्ता नै सत्ता होइन।
गणेश कृष्णप्रसाद भट्टराईले त्यसै कारणले काङ्ग्रेसको 64 साल आश्विनमा भएको आश्विनको पहिलो हप्तामा भएको महासमिति बैठक, एकता महासमिति बैठकमा आश्विन 9 गते कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस परित्यागको घोषणा गर्नुभयो। नेपाली काङ्ग्रेसको अन्तिम संस्थापक नेता जसले काङ्ग्रेस परित्याग गर्नुभयो, बीपी र गणेशमानले हिँडेको बाटो त्यो विचार चिन्तन छोडेका कारणले काङ्ग्रेस छोड्या हो।
एउटा कुरा जस्तो तपाईँले अब राजनीतिको मूल धारमा काङ्ग्रेस छ भन्नुभयो होइन, नेतृत्व गरिरहेको छ, तर जनताको जनजीविका, आर्थिक रोजगारी, कृषिका कुराहरूमा काङ्ग्रेस कहाँ छ? र आज पनि सत्ताकै लागि मात्रै काङ्ग्रेस हो त?
काङ्ग्रेस सत्ताको लागि होइन, सत्ताको लागि नै भए त पुस 1 गतेको दिनै आउँदैन थियो।
किन त्यो त ठुलो डेमोक्रेटिक पार्टी त।
राजा महेन्द्रसँग बीपीले अलिकति खुसामत गरेको भए अहिलेकाल जस्तो दिल्ली बेजिङमा गएर वासिङटनमा गएर अहिलेका नेताले आफ्नो सत्ता र शक्तिको लागि खुसामत जो गर्छन् नि, त्यस्तो चाहिँ नेहरूसँग अलिकति समझदारी गरेको भए बीपी कोइरालाको प्रधानमन्त्री कार्यकाल लामो समयले प्रधानमन्त्री खान सक्नुहुन्थ्यो, पुस 1 गतेको दिनै आउँदैन थियो। उहाँले मूल्यको राजनीतिमा अडान लिँदाखेरि पुस 1 गतेको काण्ड भयो। भनेपछि पद मात्रै हुने भए त बीपीले चाहिँ त म दुःखको बाटो लिनु पर्दैन थियो, त्यत्रो सङ्घर्ष गर्नु पर्दैन थियो भने विचारमा अडान लिँदा।
तर आज बीपीको,
तर हामीले त्यो सबै कुराहरू पोलेर खायौँ।
मैले भन्न खोजेको बीपीको दर्शन बोकेका नेताहरूको पनि आज युवा भनौँ नयाँ भनौँ,
बीपीको दर्शनै बोकेका छैन भने कहाँ तपाईँ बीपीको दर्शन बोकेका नेता भनेर कहाँ यिनले अहिले बीपीको दर्शन बोक्छ? अहिले चाहिँ कसको बोकेका छन्? जीपीको दर्शन बोकेका छन्।
जीपी भनेको
62 63को आन्दोलनको नायक को हुनुहुन्थ्यो? 12 बुँदेका नायक को हुनुहुन्थ्यो? जीपी। यति पनि बुझ्नुहुन्न यार। जीपीवादमा अहिलेको काङ्ग्रेस जीपीवादमा हिँडेको छ, म चाहिँ नि काङ्ग्रेसलाई बीपीवादमा हिँडाउनु पर्छ भनेर हिँडिरहेको छु।
भनेपछि कङ्ग्रेस अब जस्तो अब गिरिजाप्रसाद कोइरालाले पछिल्लो पटकको नेतृत्वको कुरा गर्नुभएको होला होइन, तर आज पनि काङ्ग्रेस चाहिँ कहिले प्रचण्डसँग, कहिले भनौँ न नेकपा एमालेसँग, कहिले कसैसँग कहिले कसैसँग टाँसिएर सत्तामा गइरहेको देखिन्छ। एउटा ठुलो राजनीतिक पार्टीले त आर्थिक चिन्तन, विकासको चिन्तन, दिगो विकास, अन्तर्राष्ट्रिय परिवेशलाई लिएर अगाडि बढ्नुपर्ने थियो नि त।
है, ती सबै कुरा गर्नलाई पनि सत्ता त चाहियो। सत्ता सिद्धान्तहीन सत्ता होइन, सिद्धान्तमाथि सम्झौता गरेर होइन, राजनीति विचार आदर्श मूल्य मान्यतामाथि टेकेर हो सत्तामा जाने। जे कुरो पनि सम्झौता गरेर त्यस कारणले कम्युनिस्टहरूसँग चाहिँ अँगालो हालेर जाने भन्ने पनि होइन।
अब जस्तो अहिले यति धेरै उकुस मुकुस अवस्था नि अहिले मानिसमा निराशा छ है, तपाईँले अघि पनि भन्नुभयो, अर्थतन्त्र एकदम सङ्कटमा छ, हाम्रा युवाहरू विदेशिएका छन्, आर्थिक अवस्था मुलुकको कमजोर छ, राजनीतिक दलहरूले एउटा चाहिँ भनौँ न एउटा जनतालाई सन्तुष्टि दिन सकिरहेको छैन, अर्थतन्त्र अवस्था गयो एउटा भनेपछि आज कृषि अर्थतन्त्र हेर्नुहोस् न, किसानको अवस्था हेर्नु न, मैले किसानको कुरा तपाईँको बीपीले बोक्नु भएको किसानको अवस्था होइन, सुधारको कुरा, 7 सालको कुरा जोडेर तपाईँ यहाँसम्म लानु खोजेको क्या मैले।
त्यस कारणले हो यो पृष्ठभूमिमा होइन, समस्या त्यस बेला पनि थियो, अहिलेभन्दा झन् धेरै समस्या थियो। तर त्यस बेलामा भर्खर एउटा आम नेपाली जनताको राजनीतिक दलप्रतिको दलका नेताप्रति चाहिँ नि ठुलो विश्वास थियो। नेताहरू टावरिङ पर्सनालिटी थिए, भ्रष्टाचारमा नेताहरू लिप्त थिएनन्।
भर्खरै एउटा कुरा तपाईँले अन्तर्राष्ट्रिय परिसर हेर्नु भएको हुनाले म एउटा कुरा यति कुरा उठाउनै पर्ने हुन्छ। हाम्रो आज प्रकृति लम्साल कुरा मात्रै होइन कि तिनी एउटा विद्यार्थीका प्रतिनिधि मात्रै हुन्, धेरै विद्यार्थी नियति भोगिरहेका छन्। एउटा विदेशको भारतको एउटा युनिभर्सिटीका एउटा त्यहाँका सञ्चालकले संस्थापकले तिमीहरूको चाहिँ देशको बजेटभन्दा मेरो युनिभर्सिटीको बजेट ठुलो छ भने त्यो कुरा सामाजिक सञ्जालमा आयो। त्यो सुन्दा नेताहरूलाई, यहाँहरूको नेताहरूलाई लाज लाग्नु पनि दुःख लाग्नु पनि होइन।
अब पिन्चिङको कुरा हो नि, पिन्चिङ त्यो चाहिँ त्यो दुःखदायी कुरा हो। त्यसरी चाहिँ हेप्ने गरी हामी तपाईँको अहिले महाराजकै साई सन्देशमै पनि छ नि, आज एउटा नेपालीको टाउकोमा 1 लाख होइन पुग्नु नपुग 1 लाख त तपाईँको ऋण बोक्यो। आज एउटा कोही बच्चा चिया गरेर जन्मियो भने उसको थाप्लोमा 1 लाख ऋण उसले बोक्यो भने हामी त्यति विदेशी ऋणमा डुबिसकेका छौँ, उठ्नै नसक्ने गरी। हामी आफ्नो राजस्वबाट कर्मचारीको तलब खुवाउन नसक्ने अवस्था छौँ। हामी कर्मचारीको सेना प्रहरीलाई चाहिँ तपाईँ निर्वृत्ति भर्ना दिन गाह्रो हुने अवस्था भइसकेको छ। ऋण लिँदै ऋण लिँदै आन्तरिक र बाह्य ऋणबाट चाहिँ तपाईँको चाहिँ हामीले गणतन्त्र पाल्नु परेका छ। राजनीतिक तपाईँको चाहिँ यति भद्दा भयो कि चाहिने भन्दा बढी चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू बनाइएको छ। 7वटा प्रदेशको संसद र सङ्घीय संसद गरेर चाहिँ त्यति ठुलो चाहिँ 800 900 झन्डै 1000 जनाभन्दा बढीका छन्, सब पाल्नु परेको छ।
जस्तो म अन्तिममा 7 सालबाट एउटा कुरा जोड्न चाहेँ, म आजको संविधानको कुरा पनि जोड्छु यहाँसँग।
सबै गाउँपालिकादेखि सबै नगरपालिका सबैले भत्ता खान्छन्।
7 सालको कुरा तपाईँले गर्नुभयो, आज पनि संसदमा भ्रष्टाचारको विषयमा कुरा उठ्छ, विद्यार्थीहरू विदेशमा शङ्कास्पद रूपमा मृत्यु भइरहेको छ, नेपालीले दुःख पाइरहेका छन्, एकजना सांसदले कुरा उठाउनुहुन्छ, सभामुखले बोल्ने अवस्था दिनुहुन्न होइन, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, तपाईँको पार्टीका नेताहरूमाथि प्रश्न उठ्छ, तर प्रेसप्रति राज्य जवाफदेही देखिएन कि
होइन, प्रेसप्रति मात्र होइन, जनता होइन होइन सिङ्गो डेमोक्रेसी।
प्रेस समाज नागरिकप्रति देखिनु पऱ्यो नि त।
आज हामी प्रजातन्त्र दिवसको दिनमा यो छलफल गरिरहेछौँ नि। प्रजातन्त्र त जब समृद्ध हुन्छ, राजनीतिक दलहरू जनताप्रति उत्तरदायी हुन्छन्। अहिलेका राजनीतिक दलहरू चाहे त्यो सरकारमा बसेका हुन् चाहे सरकार बाहिर, कोही जनताप्रतिको उत्तरदायी कोही पनि छैन। हामीले जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारिता राजनीतिक दलका नेतृत्वप्रति छ। विचार आदर्श काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, कम्युनिस्टहरू कम्युनिस्ट जस्ता छैन। के का लागि यिनीहरू गठबन्धन गर्छन्? सत्ताको लागि मिली राप्रपा राप्रपा जस्तो छैन।
राप्रपा राप्रपा जस्तो छैन होइन।
उनीहरूको त हुन्छ नि त्यो मौलिक चिन्तन हुनुपर्ने हो नि त। काङ्ग्रेस भनेको भिन्न। अहिले त्यही भएर त मैले अघि चाहिँ तपाईँको चाहिँ एमालेलाई अब उनीहरू संसदीय पद्धति सबै मानिसकेपछि उनीहरू पनि काङ्ग्रेसले कम्युनिस्टका सबै मुद्दा बोकिसकेपछि काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन। बीपी कोइरालाले म बरु प्रजातन्त्र 10 वर्ष ढिलो गरी आओस्, म कम्युनिस्ट पार्टीहरूसँग मिलेर क्रान्ति गर्दिनँ, किनभने कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैन। मार्क्सवादले अन्तर्राष्ट्रियवादमा विश्वास गर्छ, संसारलाई एउटै देश बनाउने मार्क्सवाद हो। जो म मार्क्सवादी हुँ भन्छ, म त्योसँग कसरी गठबन्धन गरौँ? त्यस कारणले हामीले प्रजातान्त्रिक शक्तिहरू सँग मात्रै हामीले चाहिँ गठबन्धन गऱ्यौँ, त्यही शक्तिलाई लिएर देशमा परिवर्तन गर्ने भने त्यो भन्ने बीपी, आज त्यो बीपीको चाहिँ सबै विचार चिन्तनलाई चाहिँ पोलेर खाने काङ्ग्रेस, त्यसको लिडरसिप लिने बीपीकै भाइ।
अब अन्तिममा
अनि आज यो देश फस्नुको कारण त त्यो हो, हामीले आफ्ना सबै मौलिक चिन्तन छोड्यौँ। त्योबाट जबसम्म हामीले संविधान संशोधनको कुरा कोरा खपतको लागि यो एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनका लागि मात्रै खपतका लागि मात्रै हो जस्तो देखियो। सात बुँदेमा बहसै हुँदैन। सात बुँदे आज 7 महिना अगाडि गठन हुँदाखेरि तपाईँले मिडियाले पनि प्रश्न उठाउनुहुन्न। हामीले साझा न्यूनतम साझा कार्यक्रम घोषणा गर्ने भनिएको थियो, न्यूनतम साझा कार्यक्रमसम्म आज काङ्ग्रेस र एमाले घोषणा गर्न सकेका छैन। अनि कसरी सरकार चलिरहेको छ? प्रश्न चिन्ह त छ नि,
निश्चित रूपमा 7 सालको प्रधान देखेका ती नेपाली नागरिक आज पनि उही अवस्था देखिरहेको छ। निराशा जनताको उस्तै छ होइन, दुखी नेपालीहरू, गरिब नेपालीको अवस्था उस्तै छ।
उस्तै छ।
यही कुरा मैले यहाँसँग जोड्न खोजेको, यो कुरा नेतृत्व पङ्क्तिलाई पनि जोड्न खोजेको हो। तपाईँले महत्त्वपूर्ण कुरा राजनीतिक कालखण्डमा भएका कुराहरू राख्नुभएको छ। यो महत्त्वपूर्ण समय र अनुभवको लागि यहाँलाई विशेष धन्यवाद पनि छ।
धन्यवाद। प्रजातन्त्र दिवसको अवसरमा समसामयिक नेपाली राजनीति र प्रजातन्त्रप्रति हामीले छलफल गऱ्यौँ, यो अवसर दिनुभयो, त्यसका लागि चाहिँ न्यूज 24 टिम नवराजी सहित सिङ्गो यहाँको इन्टायर टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
जय नेपाल।
यहाँ लगायत सम्पूर्ण प्रजातन्त्र प्रेमीहरूलाई पनि विशेष शुभकामना पनि छ आजको दिनको। दर्शक पनि आज हामीले 2007 साल फागुन 7 गतेको यो विशेष अवसरमा प्रजातन्त्र दिवसको अवसरमा यहाँहरू समक्ष कार्यक्रम गऱ्यौँ। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता राजनीतिक विश्लेषक लोकेश ढकाल हुनुहुन्थ्यो र प्रजातन्त्र दिवसले फेरि सम्पूर्ण नेपालीको लागि जीवन पद्धतिमा सुधार आओस् भन्दै आजको यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।